ड्राइभर गुरुजी, नमस्ते गुरुजी।
लसो दाइ,
अनि अहिले बाटो कस्तो छ हाम्रो यता?
बाटो एकदम राम्रो छ दाइ, हाम्रो गाउँको बाटो यस्तै हो होइन, हल्का फुल्का खाल्टोखुल्टी भइहाल्छ भयो होइन।
हिजोको चाहिँ अब पानी अलिकति घटाउनु भएछ।
समय त अब बर्खा भनौँ भने बर्खा होइन होइन, अब बर्खा जतिकै भइरहेछ।
हजुर हजुर।
आज भोलि हल्का फुल्का ठुलो पानी परेर अलिकति समस्या भइरहेछ।
यसपालि चाहिँ अब हजुर, अब यसपालि चाहिँ वैशाखमै बर्खा जस्तो भयो।
बर्खा जस्तो चैतमा पनि बर्खा जस्तै, अब वैशाखमा पनि यस्तै भइरहेछ।
हजुर हजुर
अब एक दुई दिनमा अब यसो राम्रो भयो भने मौसम यस्तै छ, राम्रो भयो भने राम्रो तरिकाले हिँड्न पाउने हो हामी। राम्रो भएन भने अलिकति अप्ठ्यारै बाटोमा अलि सङ्घर्ष गर्नुपर्ने हुन्छ हामी भने।
हजुर। अनि तपाईँको यो कहाँ कहाँ चाहिँ चल्छ यो गाडी हाम्रो?
हाम्रो गाउँ महाभारतसम्म चाहिँ अब वारपार चाहिँ महाभारत एरियामा चाहिँ सबै ठाउँमा पुगिन्छ दाइ, राम्रै बाटो भयो भने चाहिँ।
ए अब जति जति टिप त्यतै भनौँ न।
बाटो नजुनेलसम्म चाहिँ हामी खनेर भए नि हिँड्ने हो होइन,
हजुर
समाजसेवी भनौँ न होइन।
हजुर, एकदम राम्रो हुन्छ।
अब तलमाथि हिँड्ने, अब पाहुनाहरू होइन हरेक हुँदा हिँड्ने गर्ने हामी सङ्घर्ष गर्ने
हजुर हजुर हजुर, एकदम राम्रो हो, एकदम सेवा नै धर्म हो। अब यसो गाउँघरमा होइन, अब कहिले कहिले आपत पर्छ, कहिले दुख बिराम पर्छ, कहिले मान्छे बितेको हुन्छ होइन।
सेवा नै धर्म हो। हजुर, एकदम एकदम
तपाईँहरूले यसो दिन रात नभनिकन यसरी खटेर चाहिँ एकदम सेवा दिनुभएछ, त्यो पनि धर्म हो नि।
धर्म
हजुर, एकदम धेरै धेरै धन्यवाद हजुरलाई एकदम। यता हेर्नु पछाडि हुन्छ एकजना भाइ। ल सो हजुर,
लसो लसो।
तपाईँको नाम के हो हजुर?
मेरो नवीन मकान हो।
अहिले कहाँ गइरहनु भयो?
म यसो लोसीतिर घुमेर आएको।
गइरहनु भयो? रोजी खोला कत्रो छ अहिले?
ए यत्रो यत्रो भएछ, ढुङ्गा ल्याउने, मुढा ल्याउने।
गाह्रो छ नि
तपाईँको छोरी हो?
छोरीको छोरा छोरा छोरी, छोरी दुईटा, छोरो एउटा।
छोरा छोरी कतिजना छ छोरा छोरी तपाईँको? ए छोरा एउटा, अनि छोरी अब कुन छ? ए अनि गाउँघरतिर रमाइलो छ है एकदम?
छोरो भन्छ। गाउँघरमा रमाइलो रमाइलो पनि दाइ अलिकति होइन।
हजुर हजुर
अब यो मौसमको कारणले चाहिँ हाम्रो गाउँमा अलिकति नरमाइलो देखेको हो, नभए त हाम्रो गाउँ जतिको रमाइलो ठाउँ चाहिँ कुनै ठाउँमा पनि हुन सक्दैन जस्तो लाग्छ मलाई चाहिँ होइन, जहाँसम्म लाग्छ यो हुस्सु।
जे छ फेरि आफ्नो जन्मेको ठाउँ धेरै राम्रो लाग्छ।
अब वैशाखमा
हजुर
यो ठाउँ जतिको हाम्रो लागि त स्वर्ग हो दाइ यो ठाउँ।
हजुर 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 स्वर्ग।
जस्तो सुकै अप्ठ्यारो नराम्रो परे पनि हाम्रो ठाउँ भनेको हाम्रो ठाउँ राम्रो हो।
हजुर
मलाई मेरो लागि चाहिँ एकदम राम्रो हो। यो ठाउँ छोडेर पनि जान सकिँदैन अन्त कतै पनि, हामीलाई राम्रै लाग्छ दाइ।
हजुर, आफ्नो गाउँ छोडेर कहाँ जानु, जानु पनि एकदम हुँदैन। सबैजना विदेश गयो, आफ्नो गाउँ पलायन भयो होइन।
धेरै ठाउँमा जानु
तैपनि हामी चाहिँ अब यसरी गाउँघरमै बसेर आफ्नो होइन गाउँघर यसरी ट्याक्कै राम्रो, आहा एकदम सुन्दर शान्त वातावरण, हरियाली, एकदम स्वच्छ वातावरणमा होइन। त्यस्तोमा चाहिँ हामीले अब गाउँको सेवा पनि गर्नु पाउनु धेरै राम्रो हो। अब त साल्मे आइपुग्नु लाग्यो है हामी, यो ठ्याक्कै अहिले बरबन्डार आइपुग्यो होइन,
हनुमानदार भन्ने ठाउँमा आइपुग्यो दाइ। हुसु हुसु अब वैशाखको बेलामा अब मौसमले चाहिँ अलिकति साथ दिएन होला।
बरबन्डार। हजुर, हुनु त अहिले बर्खाहरू लागेको छैन, तैपनि अब वैशाखको बेलामा मौसम अलिक क्लियर छैन, तैपनि अब बाटो चाहिँ अहिलेसम्म चलिरहेको छ। ल हेर्नु, त्यहाँ त पुरा हिजो पानीले हिलो हिलो भएछ बाटो त। ल है ल, अब त हामी केही क्षणमै साल्मे पुग्छौँ, हाम्रो साल्मे गाउँ। अस्ति त्यहाँ लाली गुराँस ठुलो थियो, अहिले त अलि धेरै उ भएछ, सानो लाग्यो। ल ल हजुर, अब हामी त अब गाउँघर आइपुग्यो। ल यता पछाडि नानीहरू छ।
हेलो दाइ।
गर्दा छैन त गाडीमा। हामी चाहिँ अब अलि नेपाली ठुलै छ त। गीत कति राम्रो छ। आहा, यहाँ सानो झर्ना है, चिम्बुरे आइपुग्यो।
न
चिम्बुरे आइपुग्यो।
मिसोमा जग्गा त।
न यहाँ आएको थियो, यति गार्डनमा आएको थियो। वाउ, क्या राम्रो छ।
मेलो।
यो नानीको सिरैमा सुनको हार सजायो।
एक महिना नगएको हाम्रो
नौलो छोरामा मुस्कान, मेरो मनभित्र बस्यो तिमी नै मिठो जान।
खोरी आधा हो ती खुरी साइड छ उनीहरूलाई
साथीहरू पानी पर्यो, पानी पर्यो। ल है, हाम्रो गाउँघरको घर यस्तो छ, झिलमिली झलल शीतल पानी परेर एकदम है यस्तै छ। जस्तोको टहरा ठक्क लुगाहरू राखेको छ, यता पनि जस्तोकै टहरा। हेर्नुहोस् हजुर, हाम्रो गाउँघर घर यस्तै छ। अहिले चाहिँ हामी यो हाम्रो काभ्रे जिल्लाको पहिलाको साबिक चाहिँ बुढाखानी गाविस वार्ड नम्बर 2 साल्मे भन्छन्। हाल चाहिँ अहिले महाभारत गाउँपालिका वार्ड नम्बर 4 साल्मेबाट चाहिँ म यहाँ यो दृश्यहरू लिइरहेको छु। पार देख्ने सानो यो देख्ने यो गाउँ चाहिँ घोबे भन्छन्, घोबे डाँडा। उता 4 किलो डाँडा यता तलतिर। यो देख्ने ठुलो हाम्रो बिल्डिङ चाहिँ यो यता हाम्रो हेल्थ पोस्ट हो, स्वास्थ्य चौकी। घर गोठ यस्तै छ। ल यताको घर, यो गोठ, यतातिर पनि गोठहरू। अनि यहाँतिर बाख्राहरूलाई घाँस चढाएको। अहिले चाहिँ पानी परेर भित्र राखेको छ, यहाँ बाहिर छैन। यतातिर केराको बोट छ, हावा चलेको छ। केरा अस्ति त ठुलो फलेको थियो, त्यो चाहिँ अहिले चाहिँ अब सानोले हुँदैछ। हेर्नुहोस् यस्तै छ। हेर्नुहोस्, आयो आयो आयो, पानी पर्यो, पानी पर्यो सारा। है ल है मेन्टु। ल हेर्नुहोस् हाम्रो डाँडाबारी क्षेत्र महाभारत गाउँपालिका। हेर्नु पुरा टम्म हुस्सले पुरेछ पारी पारी साला ल हजुर। ल यस्तो छ हाम्रो महाभारत गाउँपालिका। आउनु त यो चाहिँ के आइसिलो भन्छ होइन, नेपालीमा चाहिँ आइसिलो, तामाङ भाषामा के पलङ भन्छ होइन। पलङ पलङ त मजाले फल्यो रम्ब। ए रुखबारी टन्नै रहेछ हौ। पलङ खानुपर्छ हजुर, म पनि खान्छु। अब चाहिँ मैले खाएँ ल। आहा, यो टपक्क टिप्ने, टपक्क टिप्ने, टपक्क टिप्ने, टपक्क टिप्ने, अनि यहाँ पनि छ वा टप्प टिप्ने, अनि कप खाने। आहा, कस्तो मिठो। यो चाहिँ एकदम अर्ग्यानिक हो कि, अर्ग्यानिक फलफुल चाहिँ यो, यसमा कुनै पनि विषादी हुँदैन। यो जङ्गलमा आफै फलेको हो, न कसैले नयाँ केमिकल छैन न त के खाने। ओहो, अहिले चाहिँ मसँग हेर यो आइसिलोको बोट छ है, मैले यहाँ टिपेको छ। ल हेर्नुहोस्। आहा, अनि यसरी टक्क सबै टिपिसकेपछि यहाँ यसरी टिप्नुपर्छ। यसरी टिप्ने, यो पाक्यो पाक्यो कति गुलियो गुलियो हुन्छ नि, टक्क टिप्ने। यहाँ यति पनि टिप्यो, यसरी टिपेर यसरी यसरी कप खाने फेरि। आहा, मिठो, गुड, मिठो छ हौ, मिठो मिठो आइसिलो अर्ग्यानिक। यो चाहिँ प्योर जङ्गलको फल भनौँ, यसमा चाहिँ कुनै पनि विषादी हुँदैन। जङ्गलमा ट्याक्क आफै फलेको हुन्छ, आफै पाकेको हुन्छ। यो चाहिँ खाँदाखेरि कुनै पनि त्यसमा रोग पनि हुँदैन, स्वास्थ्यलाई चाहिँ राम्रो हुन्छ। जति खाए पनि हुन्छ, केही फरक पर्दैन, यति उति भन्ने छैन। म चाहिँ अब टिप्दै खान्छु। लगभग म यो सबै गरेँ भने 1 किलो जति चाहिँ म टिपेर खान्छु। सबै गरेर पनि 1 किलो त हुन्छ होला। अहिले पनि खाने ल है, यिनीहरू चाहिँ म देखाउँदैन, म टिपेर खान्छु सबै। यहाँ चाहिँ हक्कु पक्कु लटरम्म फलेछ, कति राम्रो। आहा, होइन यो पनि खाँदाखेरि एकदम गुलियो गुलियो बेसरी जङ्गलतिर आउँछ हाम्रो ट्याक्कै। यहाँ विशेष गरी यो पहाड खोल्दा चाहिँ धेरै आउँछ।
शिवालतिर नै अलिअलि आउनु रहेछ। यो हागु पग्गु हागु पलङ हागु पग्गु पलङ धम्सी चौ जङ्गलको बाटो हुँदै घर जाँदैछु। उकाली ओह्राली गर्दै आँखाभरि रहर भर्दै। खतरा है। यो चाहिँ हाम्रो काभ्रे जिल्लाको महाभारत गाउँपालिका र रोसी गाउँपालिकाको सिमाना पर्छ। अहिले हामी यतापट्टि महाभारत गाउँपालिका छ। अब यहाँदेखि उता यो छाप्रेदेखि चाहिँ उता रोसी गाउँपालिका ठ्याक्कै सिमानामा आइपुग्यो। बाटो त यस्तै हो, पानी परेपछि हिँड्नु भएको छ। जङ्गल यहाँ पनि आइपुग्छ, यस्तो भएको छ। गाडीहरू हिँड्न सकेको छैन, गाडी भित्र आएछ, गाडी भित्र दिएर यो 2083 साल वैशाख महिनाको 1 गते हो। 7 गते भनौँ, वैशाख 7 गते। बनाएर महाभारत र मगर आन्दोलनमा बाहिर बाहिर होइन खतरै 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 बाँकी रहेछ। यही खबर अहिले चाहिँ हामी मेरो घर चाहिँ उता रोसी गाउँपालिका चाहिँ हामी छु। तल चाहिँ हाम्रो घर शिवालीको मेरो घर यहाँ हो। यहाँनिर सेतो सेतो ठुलो छ नि, त्यो चाहिँ हाम्रो यहाँ गुम्बा निर्माण हुँदैछ। त्यो अब त्योभन्दा तल चाहिँ हाम्रो घर हो। यस्तो यस्तै छ जङ्गलको सम्झना। अहिले चाहिँ हामी यो शिवालीको जङ्गल आइपुग्यो।